अगाडि छ त पानी पिइन्छ, पानी पिएर झ्याप भएको होला, याद गर्नु होला। पुन्य गाैतमले फेरि पनि स्पष्टीकरण दिन्छ, म 3-4 जनालाई अब जेलको चक्की नपिसाइकन छोड्दिन, म भीष्म प्रतिज्ञा गर्छु, स्क्रिनसट राखेको छु। जयन्ती मंगला काली भद्रकाली कपालिनी अथवा आयु द्रोण नसुते श्रीं सत्य शत्रु क्षयं राघवे ऐश्वर्य के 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 भन्नुभन्दा पनि तपाईलाई म विशेष खालको आशीर्वाद मनमा नै दिन्छु। यो चाहिँ मौनमा हुन्छ, तपाईहरूले बुझ्नुहुन्न। तपाईँ विवाहित कि अविवाहित?
म विवाहित सर।
ओहो, झन्डै गलत आशीर्वाद। जे होस्, तपाईँलाई एक नारी ब्रह्मचारी हुने सौभाग्य मिलोस् र तपाईँको पत्नी पनि पतिव्रता धर्म आफ्नो कर्तव्य निर्वाह गर्दै आफ्नो श्रीमानको यादमा सधैँभरि बस्ने स्थिति मिलोस्।
एकदम।
अनि बालबच्चा छन् कि छैन?
एकजना बाबु एकजना नानी।
अब त्यति भए पुग्यो, बालबच्चाले डाँडा काँडा नढाकुन्, तपाईँलाई टेन्सन नदिउन्। 1000 रुपियाँ चाहे एकजनाले ग्रहण गर्नुहोस्, चाहे 10 जना आउनुहोस्, दामासाईले हुन्छ अथवा जे हुन्छ, उहाँ एक्लै पर्नु भने एक्लै लानुहुन्छ, यो दक्षिणा ठुलो कुरो होइन।
ए भनेपछि तपाईँले सारा मानिसहरूलाई बाहिर बाहिर टिको टालो गर्नलाई 1000 दक्षिणा त्यो सबैलाई हो होइन त?
होइन, एउटा नियम जस्तो पनि हो। यो 1 करोड भए त दिन्थे भने यो त
टुक्क दिने हो हेर्नु
पछि फिर्ता माग्ने त होइन नि पुण्यजीले?
1000। त्यस्तो निच कुरा गर्छ, त्यस्तो शुभ दिन। तपाईँले प्रयोग गरौँ त, आउनुहोस्, टिका लाउनुहोस् अनि तपाईँले हेर्नुहोस्।
होइन, पछि फेरि।
सहित कमसेकम अहिले कति सब्सक्राइब छ
अहिले सर
नभनिहालौँ होइन।
भनौँ, केही हुँदैन, बढ्छ।
थोरै भर्खर सुरु गरेको सर मैले 150 मात्रै हुन्छ,
अहिले 150 छ।
धेरै नभए पनि।
तपाईँलाई सबैको आशिष लागेर कमसेकम एक महिनाभित्र तपाईँको 2000 सब्सक्राइब होइन, रियल आशीर्वाद दिनु पर्यो नि त। 1 मिलियन जड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि नखाने पुन्य गाैतम विरुद्ध अनर्गल जसले जो आफै जाँडको घ्याम्पामा डुबेका छन्, आकण्ठ रक्सीमा डुबेका छन्, र म अलिकति मैले झोकिन पाउनुपर्छ, यो मेरो अधिकार हो।
भाइ बिस्तारै बोल्नु, अक्षता फेरि भुइँभरि जाला।
र जसले जीवनभर एक थोपो रक्सी खाएको छैन, छुचुन्द्रो बढेर हात्ती हुँदैन, हात्ती घटेर छुचुन्द्रो हुँदैन।
के भयो, 10 मिनटपछि हुँदैन?
त्यस कारणले गर्दाखेरि देशको पक्षमा, जनताको पक्षमा जहिले पनि काम गर्ने नेकपा ठिङ्ग उभिन्छ अगाडि। पुण्यदायीले कहिले पनि सरकारी मोटर चढ्दिन पदमा पुग्दा भनेर भनेको छ। त्यसकारण तपाईँको भविष्यको राम्रो कारमा मलाई लिफ्ट दिने तपाईँलाई त्यो सौभाग्य मिलोस्।
एकदम।
तपाईँलाई इतिहासमा मैले प्रधानमन्त्रीको पनि इन्टरभ्यू ल्याएको छु भनेर गर्व गर्ने दिन आओस् तपाईँको।
तपाईँको व्यस्तता पनि होला, तपाईँ बाटैमा अब उहाँलाई एक ढङ्गले टिको टालो गर्ने तयारीमा हुनुहुन्छ। खोइ यो अक्षता दही टिका के छ, यो दक्षिणा सक्षिणा के व्यवस्था के छ, अलिकति देखाउन मिल्छ कि?
बाटैमा होइन, दिया फास्टफुडमा, बाटो छेउको फास्ट। यस्तो छ, नेपाल गए कपालसँगै, बर्मा गए कर्मसँगै भने जस्तो उहाँ कर्म गर्ने, आफ्नो रोजगारी गर्ने सिलसिलामा कोरियामा पनि जानु। कोरिया भने फेरि Democratic People's Republic of Korea, North Korea जस्तो होइन। नर्थ कोरियाको सुप्रिमोको जस्तै मैले कपाल काटेको थिएँ भनेर यहाँहरूले चर्चा चलाएर मलाई धन्य पनि बनाइदिनु भयो। उहाँ चाहिँ उत्तर कोरिया होइन, दक्षिण कोरिया गएर इपिएस मार्फत छनौट भएर त्यहाँ काम गरेर पढाइ लेखाइ पनि उहाँको राम्रो छ। अब नेपालमै म केही गर्छु, कलाकारिता र मिडिया सेक्टरमा केही गर्छु भन्ने एकदम दृढ अठोट गरेर आउनुभयो। तर विडम्बना, खोटा सिक्काले असल सिक्का विस्थापन गरे जस्तै ग्रिसमको थ्योरी यहाँ पनि लागू हो। उहाँ यता भौतारिनुहुन्छ, घरि उता भौतारिनुहुन्छ। उही एकजना पञ्चायत कालमा चाहिँ यो दरबार कहाँ छ मैले चिनिनँ भनेर एउटा बिग्रिएको काङ्ग्रेसले दुई दुई दरबार खोज्दो रहेछ। अनि एकजना महानुभावले भन्नुभएछ, असली दरबार म देखाइदिन्छु, झन्डै 5.5 फिट अग्लो छ, अलि ग्याचे ग्याचे छ, मोटो मोटो छ, त्यो दरबार भेटाइदिन्छु भनेर शरदचन्द्र शाहसँग भेटाइदिएका थिए रे। त्यसै गरी वास्तविक सोसियल मिडिया कहाँ छ भनेर उहाँ धेरै भौतारिँदा यही दिया फास्टफुडमा अवस्थित यो हबमा उहाँ आइपुगेपछि मिडिया सेन्टर यो पशुपतिनाथमै पुगेको अनुभूति गर्नुभएछ। खैर, धेरै भाषण भूषण नगरौँ।
ल अब टिको टालोतिर अगाडि बढौँ।
र मलाई तपाईँले के प्रश्न राख्नुभएको थियो?
होइन भन्नाले तपाईँको व्यस्तता पनि होला, यो दान दक्षिणाको बारेमा केही भन्न मिल्छ, देखाउन मिल्छ? आज के
ओपन सेक्रेट भन्न पनि मिलेन, यसलाई ओपन छ। एउटा हात्ती मैले हौदामा बाँधिदिने प्रण गरेको छु। मैले भनेको थिएँ जतिजना आउनुहुन्छ यो यस्तो एकचोटिमा 1000 रुपियाँ चाहे एकजनाले ग्रहण गर्नुहोस्, चाहे 10 जना आउनुहोस्, दामासाईले हुन्छ अथवा जे हुन्छ, उहाँ एक्लै पर्नु भने एक्लै लानुहुन्छ, यो दक्षिणा ठुलो कुरो होइन।
कतिजनाको लागि हो तपाईँले आज कतिजनालाई टिका लगाइदिनुहुन्छ? यो ठुलै नोट देखाएको छु, 1000 भने सानो रकम त होइन। ए भनेपछि तपाईँले सारा मानिसहरूलाई बाहिर बाहिर टिको टालो गर्नलाई 1000 दक्षिणा त्यो सबैलाई हो होइन त?
होइन, एउटा नियम जस्तो पनि हो। फेरि सबै ठाउँमा अन्य कुरा यथावत रहेमा भन्ने, ए चुप लाग्नु है, यहाँ हल्ला नगरौँ। अन्य कुराहरू यथावत रहेमा भन्ने इकोनोमिक्सको ग्रिस या थ्योरी पनि लागू हुन्छ। र अर्को कुरा म तपाईँलाई स्पष्ट भनिदिन्छु, दान दक्षिणा भने ठुलो कुरो हो र।
होइन,
मनले खायो भने घर घडेरी नै पास गरिन्छ, मनले खाएन भने एक कप चिया पनि खुवाइँदैन।
तैपनि अब तपाईँले साटेर ल्याएको भए अलि 100 100 50 50 गरेर सजिलो हुन्थ्यो। अब एउटालाई मात्रै 10वटालाई टिका लाउने अनि एउटालाई मात्रै लेख्दा मन खिन्न त पार्ला नि कतिपयले।
ए बाबा, अब तपाईँलाई यो नोटमा एक एक रुपियाँका हजारवटा भयो भने पनि त्यसको भ्यालु, प्राइस भ्यालु भनेको 1000 हो। अब ठुलै नोट दिउँ न भनेर मैले चाजो पाजो गरेर ल्याएको हुँ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई फेरि केटाकेटीको हुलमा चक्लेट बाँडे जस्तो हाहाकार मचाउने गरी गरे पनि त होइन। आखिर साथीहरू समझदार हुनुहुन्छ, जोसुकै आउनु। अहिले बाटो हिँड्ने बटुवा, ओहो पुन्य दाई नमस्कार है, मेरो पनि निधार खाली भयो भन्यो भने यहीबाट दामासाही गइहाल्छ है। फेरि टिका पनि
पुण्य सर,
होइन, अहिले तपाईँले यो लगाइदिएपछि अनि बाटो हिँड्नेलाई चाहिँ उहाँ अर्को साथीलाई दिएँ मैले भनेर भन्ने दक्षिणा,
त्यहाँ दामासाही गर्ने भन्ने के भएर?
त्यो त कस्तो हो?
किनभने खुजुरा त तपाईँसँग होला, तपाईँसँगै साट्छु नि,
अनि बाटोमा अनि माग्ने मान्छेलाई नि त्यसो भन्दा त अलि नमजा होला नि त। अनि तपाईँले बरु पाँचै रकम दिनु होला, यसरी गर्दा दामसाही गर्दा गाह्रो हुन्छ नि।
माग्ने होइन क्या टिका। अरे बाबा, तपाईँ कति भावुक भएको, माग्ने मान्छे भन्ने कुरै भएन। प्रेमका साथ टिका लाउन, प्रेम उपहार, टोकन अफ लभ भन्छ जसलाई।
पुण्य सर,
अनि पत्रम पुष्पम पसम फुलम जे जति सकिन्छ, आनासुकी मानामुठी, अब अर्को पड्को तेलको धुप। पुन्य सर कसले भन्यो?
अनि पुण्य सर सुन्नुहोस् त सर, अनि हजुरले त हिजो टिका लाएर 10-10 हजार दिनुभएको थियो सर, आज हजार रुपियाँ मात्र किन?
ए यता त्यो हिजोको कुरा होइन मित्र, आजकै कुरा होला।
आज मैले हेरिरहेको थिएँ आज।
होइन, यस्तो भयो, 10,000 दिनुपर्ने मेरो विशेष खालका एकजना अतिथि मेरो निवासमा पाल्दै हुनुहुन्थ्यो वर्षौँपछि, र संयोगले खाममा अब हात्तीहरूको त जुहो गरेको थिएँ, 9वटा हात्ती बढी गएको हो कि के हो जस्तो भयो त्यहाँ।
हजुर,
तर पनि दिइसकेको पैसा, मुखबाट निस्किएको गोली अनि राइफलबाट निस्किएको गोली, मुखबाट निस्किएको बोली र पुन्य गाैतमले दिएको दक्षिणा कदापि फिर्ता गर्दैन भन्ने कुरा पुष्पा अधिकारी काण्डबाट पनि तपाईँहरूलाई थाहा छ।
भनेपछि पैसा सकेर आज हजार दिन, हजारले सबैलाई पुऱ्याउँदै हुनुहुन्छ।
त्यहाँ दान गरियो। अब पैसा सकिया होइन भाइ, अब मसँग कुनै राष्ट्र ब्याङ्क छैन, ढुकुटी छैन, कुबेरको सन्तान होइन, विनोद चौधरीको आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, धनपतिको छोरो होइन, तर त्यति भिखमङ्गा गरिब टाट पल्टिएको सुकेनास लागेको पैसाले अनिकाल लाएर प्याउ प्याउ भएको पनि होइन। कमसेकम मेरो टपरीमा कसैले सिधा नहाले नि बिहान बेलुकाको छाक टार्न सकेकै छु। बाघको मुख खाए पनि रातै, नखाए पनि रातै। सोसियल मिडियामा आउनु अगाडि झन् राम्रो लाइफ स्टाइल थियो, अहिले टुप्पीसम्म ऋणले चुर्रोमा डुबेको छु, तैपनि चिन्ता छैन, तैपनि बिन्दास तरिकाले हाँसेको छौँ, नाचेका छौँ। नाचेको त उहाँ हो, त्यसकारण गाएको छौँ भनेको उहाँ गाएको हो।
ल टिका लाउँ पुण्यजी, ल
ल अब टिका लाउनु त, ल ढिला नगरिकन तपाईँले यही दक्षिणा दिन्छु
ल है
आशीर्वाद कसरी दिनुहुन्छ?
कि दिनुहुन्छ कि दिनुहुन्न त्यो पनि हेरौँ।
हजुर,
यही अब देखाएकै दक्षिणा दिने हो कि अर्कै झिकेर सुटुक्क दिने हो हेरौँ।
तेरिका यो 1 करोड भयो त दिन्थेँ भने यो त 1000।
पछि फिर्ता माग्ने त होइन नि पुण्यजीले,
त्यस्तो निच कुरा गर्छु, त्यस्तो शुभ दिन। तपाईँले प्रयोग गरौँ त, आउनुहोस् टिका लाउनुहोस् अनि तपाईँले हेर्नुहोस् अनि त्यस्तो निच कुरा हुन्छ।
होइन? पछि फेरि फिर्ता दिनु भएन भने
पुन्य गाैतमले गाउँमा 10 गाछी आँप हुँदा गएर बुझ्नुहोस्, 10 गाछीको 1 किलो पनि नबेचिकन गाउँमा गोटु टुटु टुटु कुदेर बोरामा लिएर गाउँमा आँप र कटहर बाँडेको परिवारको सन्तान हुँ। 8वटा भैँसी किला दाम्लामा बाँधिँदाखेरि दाम्लो चढाल्थे, ए पाथीका पाथी दुध आउँथ्यो, ग्वाइँ ग्वाइँ गाई दुहुन्थ्यो।
ठिकै छ, अब यो शुभ दिनमा यो इतिहासका कुराहरू नगरौँ।
र सबै दुध हामी पहिला डेरीमा बेच्दैन थियौँ, दही बनाएर मोही हामी गाउँमा बाँड्थ्यौँ। ल
सर सफा मनले दिनु होला, आक्रोशमा रिसाउनु नहोला है।
फोहोर मन छ त मेरो आक्रोशित हुन्छु त। अब मेरो सल्लाह पनि हल्ला जस्तो हुन्छ, मलाई के लाग्छ?
होइन, कतिपय प्रश्नहरूले तपाईँलाई अलिकति नराम्रो फिल गरायो कि भनेर हामीले कुल भएर लगाउनु होला टिका जस्तो।
छैन नि, के को फुल भएरै लगाउँछु नि।
कुल कुल भनेको एकदम शान्त एकदम स्वच्छ मनले लगाउनु होइन।
ए फुल भने ए नभए त फुल जस्तै सुन्दर छु भन्नु।
अघि अलिअलि कड्किनु भयो कतै,
पुण्यजीलाई फेरि आरोप पनि लाग्ने गर्दछन् झ्यापमा भनेर फेरि विचार गर्नु।
के झ्याप भने?
खाली गिलास अगाडि नै छ।
होइन झ्याप भने के?
पैसा अडाउनु राख्नु, गिलास अगाडि छ।
झ्याप भने ए बाबा गिलास अगाडि छ त पानी पिइन्छ, पानी पिएर झ्याप भएको होला। याद गर्नु होला, पुन्य गाैतमले फेरि पनि स्पष्टीकरण दिन्छ। म 3-4 जनालाई अब जेलको चक्की नपिसाइकन छोड्दिनँ, म भीष्म प्रतिज्ञा गर्छु। स्क्रिनसट राखेको छु, जहर रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि नखाने पुन्य गाैतम विरुद्ध अनर्गल जसले जो आफै जाँडको घ्याम्पामा डुबेका छन्, आकण्ठ रक्सीमा डुबेका छन्, र म अलिकति मैले झोकिन पाउनुपर्छ, यो मेरो अधिकार हो।
भाइ बिस्तारै बोल्नु, अचेल फेरि भुइँभरि जान।
र जसले जीवनभर एक थोपो रक्सी खाएको छैन, जसले एक सरको चुरोट तानेको छैन, त्यसलाई यो आरोप जसले लगाएका छन्, याद गर्नु, स्क्रिनसट राखेको छु, टेकु जान्छु साइबर क्राइममा, म जेलको चक्की पिस्ने गरी हवालतको हिरासतको हावा खुवाउने गरी अब तयारी गर्दैछु।
के भयो? 10 मिनटपछि हुँदैन, सुरुबाट भयो फेरि।
तिमीहरू आफै रक्सीमा आकण्ठ डुबेका जाँडका किराहरू, मलाई यस्तो आलोचना नगर्नु। फेरि आलोचना सर, यो आलोचना चाहिँ बचाउँदिनँ म।
ठिकै छ, यसको बारेमा पछि पनि कुरा गरौँला सर, आज अलि नझोकिनु होला, यो आज विशेष दिन हो है।
होइन, कहिलेकाहीँ निर्दोष आत्मा निर्दोष मन झोक्किन्छ क्या भाइ, किनभने नखाएको विष लाग्छ। यो कलीको जगजगी कति भने कहिलेकाहीँ त म कोक खाँदा पनि यो यिनीहरूले जहिले पनि रक्सी भन्छन्, रक्सी नै हो कि भनेर झोक्किन्छु क्या, त्यस्तो पनि भएको छ। ल भाइ निधार लिउँ, तपाईँलाई फेरि म मार भन्किएको होइन, कतै भाग्नु पो भएन भनेर म है हेरिरहेको थिएँ तपाईँलाई।
म थिएँ त यहाँ, ऊ भाइ म थिएँ यहाँ।
ए हजुर हजुर ठिक छ।
दक्षिणासँगै छ नि होइन?
दक्षिणा उडायो भने पनि उहाँकै वरिपरि हुन्छ। ल हँसिलो मुख छ ध्रुव घिमिरे भाइको।
500 दिन्छ कसले?
ल यसो गरौँ न, त्यताभन्दा यता बसेर शोभा बढाइदिउँ
यता बस्दिनु न।
ए हजुरको त म
है।
फ्रेममा आउनु।
फ्यान हो नि, बिग फ्यान हो नि, त्यस्तो कहाँ हुन्छ नि।
ए धन्यवाद धन्यवाद, ल Thank you.
अनि।
ल जयन्ती मङ्गला काली भद्रकाली कपालिनी अथवा आयु द्रोण नसुते श्रीं सत्य शत्रु क्षयं राघवे ऐश्वर्य के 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 भन्नुभन्दा पनि तपाईँलाई म विशेष खालको आशीर्वाद मनमा नै दिन्छु। यो चाहिँ मौनमा हुन्छ, तपाईँहरूले बुझ्नुहुन्न। एकछिन मौनता हुन्छ अनि स्पष्ट आशीर्वाद एकछिनपछि आउँछ।
विजय साई जस्तै हो क्या हो हुतुतु गर्ने।
मौन त भन्नुहुन्छ नि, आफै बोल्नुहुन्छ अनि के त?
भरे गएर मेरो साउन्ड चाहिँ बिग्रिएछ नभन्ठान्नु होला।
तपाईँले त धामीले मन्त्र आएको जस्तो गरेर बुकु गर्नुभयो त।
वास्तविक आशीर्वाद कराएर दिइँदैन, अबको आशीर्वाद चाहिँ अलिकति सुनौनी हुन्छ। ल तपाईँ म भौतिकवादी भए पनि नेपालको संस्कृति परम्परा मूल्य मान्यताको बहुत ठुलो इज्जत कदर गर्छु। तपाईँको च्यानल अहिले अलिकति नबुझिने खालको नामको छ, एक हप्ताभित्र सबैले बुझ्ने खालको नाम सहितको च्यानल आओस् तपाईँको, नम्बर 1। नम्बर 2, कलाकार हुन चाहन्छु भन्नुहुन्छ, भिलेन हुन चाहनुहुन्छ कि हिरो?
होइन, म कलाकार नै हुन चाहन्छु, हिरो हुन चाहन्छु, हिरो एकदम।
कस्तो कलाकार? हिरो। त्यसो भए अनमोल केसीले पनि एक महिनाभित्र तपाईँको नाम सुन्नु।
खै एकचोटि सबैलाई अनुहार देखाउनुहुन्छ शम्भु सर? हिरो हुने अनुहारै छ नि तपाईँको।
अनमोल केसीले पनि एक महिनापछि यो को आयो मलाई धक्का दिन भनेर धक्का महसुस गरून् तपाईँसँग।
चाँडै नै म यही मिडिया मार्फत भन्न चाहन्छु कि मेरो एउटा नयाँ गीत मार्फत म
हजुर,
हो, अलि सिधा
भिडियो क्षेत्रमा लन्च हुन चाहँदैछु। त्यो म सबैजनालाई म खबर गरिहाल्छु।
नेपालका स्थापित हिरोइनहरूले पनि म त ध्रुव घिमिरेसँगै खेल्छु भनेर एक वर्ष शम्भु घिमिरेसँगै स्क्रिन सेयर गर्छु भनेर मरिहत्ते गरून्।
शम्भु घिमिरे सर, एकदम हजुरको आशीर्वाद लागोस् मलाई, धेरै धेरै धन्यवाद।
तपाईँको अहिले नाबालक रहेको, दुधे बालक रहेको यो सोसियल मिडिया छ, त्यसले चाँडै नै 1 मिलियन भ्युज सहित कमसेकम अहिले कति सब्सक्राइब छ
हजुर अहिले
नभनिहालौँ होइन?
भनौँ, केही हुँदैन, बढ्छ।
थोरै भर्खर सुरु गरेको सर मैले 150 मात्रै हुन्छ,
अहिले 150 छ।
धेरै नभए पनि।
तपाईँलाई सबैको आशिष लागेर कमसेकम एक महिनाभित्र तपाईँको 2000 सब्सक्राइब
एकदम
होइन, रियल आशीर्वाद दिनु पऱ्यो नि त, 1 मिलियन कहाँ भन्छु मैले।
अलि बढी भन्नुपर्छ नि त, साह्रै कम भयो क्या सर त्यो।
ल ठिक छ ठिक छ।
अहिले तपाईँ मोटरसाइकलमा चढ्नुहुन्छ, भविष्यमा पुण्यदायीले कहिले पनि सरकारी मोटर चढ्दिन पदमा पुग्दा भनेर भनेको छ। त्यसकारण तपाईँको भविष्यको राम्रो कारमा मलाई लिफ्ट दिने तपाईँलाई त्यो सौभाग्य मिलोस्।
एकदम
तपाईँलाई इतिहासमा मैले प्रधानमन्त्रीको पनि इन्टरभ्यू ल्याएको छु भनेर गर्व गर्ने दिन आओस् तपाईँको।
यो फुटेज म राखिरहन्छु सरको लागि।
हजुर, अर्को कुरो, तपाईँ कोरिया गएर निकै राम्रो प्रगति गरेर आउनुभयो। अब तपाईँलाई वैदेशिक रोजगारको टेन्सन हुने बित्तिकै अमेरिकाको भिजा मिलोस्।
एकदम
अनि यो आशीर्वाद तपाईँलाई लागिजाओस्।
कति घन्टाको त्यो आशीर्वाद चाहिँ?
र तपाईँ विवाहित कि अविवाहित?
लामो भयो सर आशीर्वाद।
म विवाहित सर।
ओहो, झन्डै गलत आशीर्वाद। जे होस्, तपाईँलाई एक नारी ब्रह्मचारी हुने सौभाग्य मिलोस् र तपाईँको पत्नी पनि पतिव्रता धर्म आफ्नो कर्तव्य निर्वाह गर्दै आफ्नो श्रीमानको यादमा सधैँभरि बस्ने स्थिति मिलोस्।
एकदम
अनि बालबच्चा छन् कि छैन?
एकजना बाबु एकजना नानी,
ए
अब त्यति भए पुग्यो, बालबच्चाले डाँडा काँडा नढाकुन्, तपाईँलाई टेन्सन नदिउन्। यति आँखाका दुई नानी जस्ता के बाबु नानी होइन, ल दुवैको भविष्य यति उज्जवल होस् कि तपाईँ अल्छी तिग्रो स्वादै जिब्रो गरेर भविष्यमा बस्नुभयो भने नि तपाईँलाई बसी बसी खान तिनीहरूले पुऱ्याउन्।
बाबु नानी। एकदम धन्यवाद।
र अन्तिममा चाहिँ म तपाईँलाई के आशीर्वाद दिन्छु भने, हाम्रा एकजना जीवा थिए गाउँमा, बाबु त कहीँ सधैँ युवा हुनु भनेर भनिदिनु भएछ।
पुण्यजीलाई जस्तै होइन।
वाह, क्या मजाको आशीर्वाद बुढाले दिए भनेर भरे गएर सोच्या त सुन्ने समयमा निदाउनुभन्दा अगाडि एक गाँठे बुढाले त डुबाइसकेछन्, त चाँडै मरेस् पो भने रहेछ, त कहिल्यै बुढो हुनु नपरोस् भने रहेछ क्या। त्यो भनेको त के भने युवा अवस्थामै पुत्र के परोस् भनेको।
भनेको युवा अवस्था मरेर जाओस्।
तपाईँलाई चाहिँ आफ्नो उमेर आयु बोझ कहिल्यै नलाओस्, राष्ट्रकवि भन्दा कमसेकम 3 महिना बढी बाँच्नुहोस्, 102-3 वर्ष आयु होस्। र त्यो बेलासम्म तपाईँले दिएर अरूलाई गरिब गुरुवाको सेवा गरेर बाँच्नु परोस्। तपाईँको घर गोर्खा होइन?
एकदम हजुर,
समयमै बुढो होस् होइन।
होइन, हत जस्तो हुन्छ। श्राप हो कि आशीर्वाद हो? यो मैले दिने आशीर्वाद हो कि तपाईँले?
अरूले भनेर हुन्छ होइन।
हो, त्यसकारण यति भइसकेपछि तपाईँको लागि माटो छुँदा सुन होस् अथवा फलाना छुँदा यस्तो होस् भनेर राजा मिदास नै बन्नुहोस् भन्दिनँ, किनभने कहिले केटाकेटी छुँदा पनि जे छुँदा पनि सुन होस् भनिदियो भने केटाकेटी छुनु हो भने सुन हुन्छन्।
पुण्य सर भयो भयो पुग्यो कि 10 मिनट भइसक्यो।
त्यसकारण यो आशिष रूपी श्राप दिइनँ, तर तपाईँलाई नसोचेको उन्नति प्रगति मिलोस् र मनोकाङ्क्षा सबै पुरा होस्। हस्,
हस्,
नयाँ नयाँ
आशीर्वादमा कुनै कमी भएको भए माग्नुहोस्, म दिन्छु।
छैन, ठिक छ, एकदम
पुण्य सर
हजुर।
आभारी छु।
एक दुईवटा प्रश्न सोधौँ।
के छ दक्षिणा त दिने सुरु गर्नुभयो नि तपाईँले,
ए बर्बादै भएछ। ल
झन्डै यहीँ टार्नु भयो तपाईँले।
ल, खोइ फुलको थुङ्गो, ल फुलको थुङ्गो बगेर जाँदैन, तपाईँकै यसमा बस्छ। ल है, ल अब म दाई होला, तपाईँले दाई भनेर भनिदिँदा इज्जत बढ्छ, अङ्कल नभन्नु होला।
दाइ हो, दाइ हो,
ल तपाईँलाई यो हौदामा बाँध्ने, अब पर्सको हौदामा यो हात्ती अट्ला।
अलि छिटो दिन्न, कति दिन नखोजे जस्तो गरेर दिनुभयो।
ल ल त्यसै गरी दिने हो एकदम।
धन्यवाद है सबजना।
ल
ल दाइलाई
त्यो पैसाले चाहिँ सबै यहाँ चियाको पैसा तिर्नुपर्ने होइन सर?
हजुर, अब यस्तो चिया खान को को चाहनुहुन्छ सबैले खानुहोस् र बिल चाहिँ तपाईँहरूलाई तिराउँदिनँ, म नै तिर्छु आज।
चियाको पैसा यहाँ तिर्नुपर्ने। ओके पुण्यजी, एक दुईवटा प्रश्न सोध्न मन लागेको थियो, सोधौँ कि नसोधौँ त्यो
नसोधौँ होला अब, किनभने घाम पनि अस्ताउन लाग्यो।
एउटा चाहिँ सोधिहालेँ नि, नयाँ जोगीले खरानी धेरै घट्छ भन्थे होइन?
ए के भन्नु त, प्रश्न सोध्न पाइन्छ।
ए पाइन्छ, एउटा चाहिँ सोधिहालेँ नि त, नयाँ जोगीले खरानी धेरै घट्छ भने जस्तै तपाईँले पनि आशीर्वाद दिनलाई खुब टाइम लगाउनु भयो, 10 मिनटै लगाउनु भयो नि।
पाइन्छ पाइन्छ। अझ दुईटा उखान पनि बोनस र पेस्कीमा दिन्छु। नयाँ मुल्लाले बढी प्याज खान्छ होइन त, तर पुन्य गौतम भनेको न पुरानो जोगी हो न नयाँ जोगी हो। उठ जोगी फड्कार छाला जता जाला उतै खाला, भोक न बकरी पिर न सुर्ता टाइपले देश र जनताको सेवा गर्नुपर्छ भन्ने भावनाद्वारा उत्प्रेरित भएको मान्छे जोगी नै त भइहालेको छैन, रामनामी वर्गो ओढेर पनि हिँडेको छैन। र मैले सङ्कल्प लिएको छु, यो भिडियोहरू साक्षी रहेर मेरोलाई व्याख्याक्ति पार्नेछन्। उरुग्वेको राष्ट्रपति जोसेफ मुजिकाले जस्तै 100% तलब भत्ता गरिबलाई दान गर्नेछ पुन्य गौतमले, र आफू खाई नखाई पनि जनताको निम्ति, देशको निम्ति, जनताको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा, समृद्धिको
त्यो त त्यो समय आएपछि
होइन उहाँ
पक्षमा म अगाडि बढ्नेछु।
सही हो, त्यो समय आए पछाडि त्यो प्रश्न हुन्छ।
एकछिन शम्भुजीसँग नि कुरा गरौँ न। जस्तो शम्भुजी
सुन
हजुर हजुर,
तपाईँ ल
एकछिन म एउटा प्रश्न सोधिहाल्छु। अनि यो नेकपा सप्रेको कि बिग्रेको हो? नेकपाका कम्युनिस्ट नेताहरू सप्रेका हुन् कि बिग्रेका हुन्?
काँस बढेर बाँस हुँदैन, बाँस घटेर काँस हुँदैन। नेकपा बाँस हो, त्यो घटेर काँस हुँदैन।
धम्मा धम दसैँको टिका लाउन थाले त
छुचुन्द्रो बढेर हात्ती हुँदैन, हात्ती घटेर छुचुन्द्रो हुँदैन। त्यस कारणले गर्दाखेरि देशको पक्षमा, जनताको पक्षमा जहिले पनि काम गर्ने नेकपा ठिङ्ग उभिन्छ, अगाडि बढ्छ। अब शम्भुजी केही उत्तर दिनुहुन्छ, त्यसपछि चार्ली
हजुर,
होइन?
च्याप्लिनीय स्टाइलमा यसलाई क्लोज गर्छ।
तपाईँबाटै उत्तरको अपेक्षा गर्दछु म। अब कम्युनिस्ट पार्टीका शीर्षस्थ नेताहरू धमाधम टिका लगाउन व्यस्त छन् होइन?
हजुर।
हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि टिका लगाउनु भयो। अब यो कम्युनिस्ट पार्टीको नाम चेन्ज गरेर नेपाल डेमोक्रेटिक पार्टी या नेपाल रिपब्लिक पार्टी राख्ने भइहाल्यो नि।
ए बाबा, टिका
यो कम्युनिस्ट भन्ने नाम हटाइदिए भएन र भने
नलगाए क्रिस्चियन भन्दिनी, टिका लगाए चाहिँ लौ धर्मभिरु भए आदि इत्यादि। धर्म, परम्परा, संस्कृति हामी उच्छेदन गर्छौँ, यसलाई चिहान खन्छौँ भनेर हामीले कहिले पनि भनेका छैनौँ। सर्वधर्म समभाव, सबै धर्मलाई हामीले त्रेतायुगको कैकैले जस्तो व्यवहार गर्नु हुँदैन। र यति कुरा म तपाईँलाई भन्छु, कम्युनिस्टहरूले चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले भनेको कुरा त तपाईँलाई थाहा छ नि, चिनिया सभ्यता सहितको समाजवाद भनेको त्यहाँ माओत्सेतुङ विचारधारा, मार्क्सवाद, लेनिनवाद मात्रै होइन, त्यहाँ लाओत्से र त्यसपछि तपाईँलाई थाहा छ नि त्यहाँ सबै धर्म बुद्धको सिद्धान्तलाई पनि एप्रिसिएट गरिन्छ भने जस्तै हो।
भनेपछि
अनि चार्लीजी तपाईँले केही रियाक्ट गर्नु
खोइ आफूले कुरा नभनिकन अरूलाई तेर्स्याउने क्वेसन
होइन? म त आफूले खाँदा खाँदैको घाँस पनि काटेर अरूलाई खुवाउने खालको
भनेपछि धर्मनिरपेक्ष के भन्ने अनि धर्म सापेक्ष।
भाग्न खोज्नु भयो कि तपाईँहरूले?
सेकुलरिजम भनेको सर्वधर्म समभाव हो, त्यो भनेको नास्तिकता फैलाउने कुरा नहोला।
ल त्यसो भए अब शम्भुजीसँग कुरा गरौँ।
अरूको धर्मलाई हामी सम्मान गर्छौँ।
शम्भुजी तपाईँले त ठुलै दक्षिणा पाउनुभयो त आज, 1000 नोट भने त लगभग एक बोरो चामलै आउनु खोज्छ झन्डै।
मुसु मुसु हाँसिरहनु
यो पैसा भन्दा पनि उहाँबाट आशीर्वाद पाएँ मैले, मेरो लागि त्यो एकदम ठुलो कुरा हो।
हजुर,
पैसा भन्दा त सानो ठुलो दक्षिणा केही पनि हुँदैन, उहाँको आशीर्वाद नै मलाई एकदम ठुलो करोडौँ मूल्य बराबरको।
कतै दक्षिणाले फेरि अर्को वर्ष पनि पुण्यजीसँगै लाउँ भन्ने त लागेन।
उहाँसँग अर्को वर्ष होइन, लाइफभरि उहाँसँग लगाइन्छ, यस्तो मिठो आशीर्वाद दिने मान्छेसँग।
के भन्नुहुन्छ पुण्य सर, उहाँलाई टिका लाउनु भयो, तपाईँले दक्षिणा पनि ठुलै दिनुभयो।
केही भन्दिनँ, भन्ने कुरा भनिसके, बाँकी कुरा उहाँले भन्नुहुन्छ।
ल के भन्नुहुन्छ तपाईँ अब चार्ली च्याप्लिनकै स्टाइलमा के भन्ने, दक्षिणा धेरै दिएकोमा खुसी हुने अथवा दुखी हुने अथवा के?
रातभरि करा दक्षिणा हरा जस्तो स्थिति यहाँ हुँदैन।
अब म एकदम खुसी छु होइन, किनभने अब दाइले दक्षिणा दिएको त्यही हुनुहुन्छ, मैले हेरेको हेरै छु, दाइले दिएको त्यही हुनुहुन्छ, मैले हेरेको हेरै छु, अब हेर्न पाउँदा नि म खुसी छु होइन, एकदमै खुसी छु म।
बस
बाँकी केही थप थाप दक्षिणामा केही छ भने फड्को फड्को दिउँ,
छ नि यहाँ यो एक्स्ट्रा फेरि दाइको त्यो बोनस मैले दिने गरेको छु। क्यास उहाँले दिने, त्यो बाइक त हुन्छ नि जस्तै तपाईँको हुन्छ नि 1050 1060 यस्तो दिने गरेको छन्, उहाँले ठ्याक्क ठ्याक्क नोट डाइरेक्ट नोट दिनुहुन्छ, अनि मैले त्यो खुजुरा खाजिरी चाहिँ मैले दिने गरेको छु।
चार्मी स्टाइलमै दिउँ।
त्यही भएर अब त्यो 1000 भयो, यो 30 जोड्दाखेरि 1030 भयो। लिनुहोस्
ल है,
महिला हो।
हजुरलाई।
तपाईँलाई नै हो। ल धन्यवाद। ल अरू केही प्रश्न छैन जस्तो लाग्यो, अब हामी उठौँ होला। मलाई धन्यवाद दिनुहोस्, म उठ्छु, हामी उठ्छौँ।
धन्यवाद।
सोध्न त कति मन थियो, तपाईँ धन्यवाद दिनुहोस् भनेर।
ल thank you. हस्, भन्ने कुरा कति थियो मनैभित्र रह्यो, मनको बहलाई बाँधी नराख, गाँठो परिजाला चट्ट फुकाइदियो। ल एउटा प्यारोडीमा तपाईँ नाच्नु पर्यो, एउटा तपाईँ
बानेश्वर भवनमा
होइन राजनीतिक होइन, त्यो मच्छड मच्छड
मछेट मारन, मछेट मारन हो दाई हो हैरान भो टोकेर मछेट मारन।
ल मच्छडमा नाचेर ल
हे नारायणघाटमा मछेट भेटियो घिउ राखेको टिनमा, रातभरि त टोके टोके टोक्न थाले दिनमा, धुपै बालन हो दाई हो हैरान भो टोकेर धुपै बालन, मछेट मारन हो दाई हो हैरान भो टोकेर मछेट मारन।
है ल है टोकेर ल ल धन्यवाद है।
धन्यवाद।
ल खोइ यहाँ है।